आईसीसी वुमन्स वर्ल्ड कप क्वालिफायरमा चीनलाई 15 बल अगाडि 4 विकेटले हराउँदै नेपालले एसिया कपमा छनौट हुने सम्भावनालाई कायमै राखेको छ। आफ्नो अन्तिम खेलमा नेपाललाई चीन विरूद्ध जित निकाल्नु जरुरी थियो, जहाँ चीनले टस जित्यो र पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। चीनले 20 ओभरमा 7 विकेट गुमाउँदै 85 रनको योगफल खडा गर्यो। चीनले सुरुवात राम्रो गर्यो। ओपनर जिउ मियाओ र फेङफेङ सोङले पहिलो विकेटको लागि 42 रनको साझेदारी गर्दा नेपाली बलर दबावमा आएका थिए। 42 रनको साझेदारीपछि जिउ मिवालाई निर्मला शाहीले पेभिलियनको बाटो देखाइदिन्। मियाओ 18 रन जोडी आउट भएपछि भने निरन्तर रूपमा चीनको विकेट झर्न सुरु गर्यो। यसपछि कप्तान हुवाङ करुणा भण्डारीको बलमा डकआउट भएकी थिइन्। लगतै यु जी 6 रनमा र जियाङ रुवान कप्तान रुबिना छेत्रीको बलमा बोल्ड आउट भएका थिए। क्रिजमा टिकिरहेकी ओपनर फेङफेङ सङ भने 34 रन जोडी रनआउट हुँदा नेपाललाई केही सहज भएको थियो। लगतै चाय युदियान 10 रनमा रनआउट भएकी थिइन्। यसपछि ली किङिङ सीता राणा मगरको रनमा 1 रनमा आउट भइन्। लो जुवानले अभिजित 4 रन जोडिन् र चीनले 85 रनको योगफल खडा गर्यो। 86 रनको विजय लक्ष्य नेपालले 17.3 ओभरमा 6 विकेटको नोक्सानीमा पूरा गर्यो। ओपनर ज्योति पाण्डे यो खेलमा पनि क्रिजमा जम्न सकेनन् र 3 रनमै आउट भइन्। निर्मला शाही 2 रनमा आउट हुँदा नेपालले खराब सुरुवात गर्यो। 10 रन जोड्दा नेपालले 2 विकेट गुमाइसकेको थियो। यसपछि इन्दु वर्माले 10, सीता राणा मगरले 20, काजोल श्रेष्ठले 7 र कप्तान रुबिना छेत्रीले 9 बलको सामना गर्दै 3 चौकासहित अभिजित 13 रन जोड्दा नेपाल 17.3 ओभरमा लक्ष्य पूरा गर्न सफल भयो र 4 विकेटको महत्वपूर्ण जित हात पार्न सफल भएको हो। यो खेलमा विजयी नेपालकी कप्तान Rubina Chhetri player of the match बनेकी छिन्। यो जितमा नेपालले 6 अङ्क बनाएको छ र एसिया कपमा छनौट हुने सम्भावनालाई कायमै राखेको छ। अब थाइल्याण्डले हङकङलाई पराजित गरेको खण्डमा नेपाल एसिया कपको लागि छनौटमा पर्नेछ। यदि हङकङले थाइल्याण्डलाई पराजित गरेको खण्डमा भने हङकङ र नेपालको रन रेटको आधारमा एक टिम एसिया कपको लागि छनौटमा पर्नेछ।